काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको एकपछि अर्को गर्दै निकै महत्त्वपूर्ण कदमहरू यहाँहरूले देख्न सक्नुहुन्छ। अहिलेलाई भने यो दरबारमार्ग क्षेत्रको पार्किङ जुन सडकमा राखिने पार्किङ भने बालेन्द्र शाहका टिमले यति बेला हटाइसकेको अवस्था छ। सडकमा हुने पार्किङलाई निषेधित क्षेत्र घोषणा गरिसकेको अवस्था छ। यहाँ सडकका पेटीहरूमा यहाँले देख्न सक्नुहुन्छ नो पार्किङका बोर्ड लगाइएका बोर्डहरू प्रशस्त मात्रामा यहाँले देख्न सक्नुहुन्छ। र अहिले यो सडकमा जति पनि हुने सवारी साधनको चाप भने निकै घटेको जस्तो पनि यहाँले महसुस गर्न सक्नुहुनेछ।
नयाँ मेयर साहेब बालेन शाहज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब म काठमाडौँमा 34 सालदेखि बसिरहेको छु अनि म हेरिरहेको छु असन, इन्द्रचोक, दरबार मार्ग, न्यु रोड सबै। अहिले नयाँ मेयर साहेब आएपछि जुन उत्साहका साथ गर्नुपर्ने चिज उहाँले गरिरहनु भएको छ, त्यो देख्दा म छक्क परेँ। र यस्तो गर्न चाह्यो भने कसैले रोक्दो रहेछ, गर्न सकिँदो रहेछ भन्ने कुरो यो एकदम ठुलो दृष्टान्त हो यो। र म र अफिस यही दरबारमार्ग छेउछाउमै छ र म सधैँ यहाँ निस्किन्छु कामले गर्दाखेरि। आज निस्किँदाखेरि यति क्लियर देखेँ, म छक्क परेँ दरबारमार्ग हो कि होइन भनेर। फोहोर राखेर पर्दामा हात पुछेर, सोफामा हात पुछेर राम्रो हुँदैन। टोइलेटमै जानुपर्छ, बाथरुममै पुछ्नुपर्छ टावेलले, पर्दा पुछ्नलाई होइन। यो पनि सहरको शोभा भनेको कुरो पहिलो प्राथमिकता हो। सफाइ भनेको जुन देशको सहरको पनि पहिलो प्राथमिकता हो। त्यसले गर्दा यो देखेपछि म धेरै खुसी भएँ।
भक्तपुरदेखिको काठमाडौँ आइन्थ्यो गाडी लिएर, त्यसमा तपाईँको यति भिडभाड हुन्थ्यो, यति भिडभाड हुन्थ्यो, साँधी सीमा नै हुँदैन थियो। अब पैदल यात्री त्यत्तिकै भिडभाड, तपाईँको गाडीहरू त्यत्तिकै भिडभाड। यो हटाएको त एकदमै राम्रो छ। हाम्रो बालेन शाहलाई चाहिँ एकदम सल्युट।
एकदमै राम्रो कदम उठाउनु भएको छ, हाम्रो साथ छ, उहाँ यसरी नै बढ्नुपर्छ। जो पीडित हुन्छ, पीडित त चोर पनि पीडित हुन्छ पुलिसको कारणले, तर उसको पक्षमा जनता जानु हुँदैन, पुलिसकै पक्षमा जानुपर्छ। किनभने चोरी त राम्रो होइन नि, फोहोर त राम्रो होइन नि, अशोभनीय गतिविधि त राम्रो होइन नि।
व्यवसाय जसले गर्छ त्यसको पार्किङ पनि हुनुपर्छ। उहाँहरूको पार्किङ आफ्नो पर्सनल पार्किङ भयो भनेदेखि धेरै राम्रो हुन्छ। उहाँहरूको व्यवसायमा केही ह्याम्पर परे जस्तो लाग्दैन मलाई। पार्किङ जहाँ गरे पनि व्यवसायको लागि त तपाईँको किनमेल गर्नलाई त यहाँ बजारमा जसरी पनि आइहालिन्छ नि।
ठिक छ, राम्रो छ, राम्रो
दुःख पाए पनि खुसीको अनुभूति गर्नुभएको छ।
ठिक छ। यसलाई त अब सम्बन्धित ठाउँमा चाहिँ पार्किङको व्यवस्था गराएर चाहिँ गर्नु राम्रो हो।
आम नागरिकलाई के भन्नुहुन्छ त त्यसो भए?
अब
तपाईँ जस्तै पार्किङ खोजिरहेका धेरै व्यक्ति हुन सक्छ।
हजुर, अब पार्किङ यो ठाउँमा भनेर तपाईँको सरकारले निश्चित ठाउँ तोकिदियो भने त्यो ठिक हुन्छ।
बालेन शाहज्यूले अहिले नगरपालिकाले नियम मिचेर हटाएको होइन होला नि, नियम बमोजिम हटा हो। यो आजभन्दा 70 वर्ष पहिले हटाउनु पर्थ्यो, कसैले हटाएन, आज उहाँले हटाउनु भयो। असन इन्द्रचोक हेर्नुहोस्, म त्यही असन इन्द्रचोक हिँड्न जान लाग्यो, फेरि 3 पटक हिँडिसकेँ। पसल हटाएपछि पसलेलाई पनि राम्रो भयो, उनीहरू नै भन्छ।
महानगरपालिकाले एउटा सफा सुन्दर काठमाडौँ बनाउने व्यवस्था बनाउने भनिरहँदा यस्ता खालका पार्किङहरू जुन सडकको किनारमा राखेका अव्यवस्थित पार्किङहरूलाई चाहिँ हटाउने काम गरिरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले विशेष गरी अहिले सडकको पेटीमा राखिएका त्यस्ता राख्ने सवारी साधनहरू पार्किङ स्थलहरूलाई खाली गर्दै व्यवस्थित ठाउँमा पार्किङ गर्ने गरेको छ, यहाँले देख्न पनि सक्नुहुन्छ। र यो पूर्ण रूपले अहिले यो दरबारमार्ग क्षेत्रको पार्किङ भने हटिसकेको छ र यो स्थानमा देख्न सक्नुहुन्छ पार्किङ निषेधका बोर्डहरू पनि यहाँ निकै धेरै चाहिँ लगाइएको छ र केही प्रहरी कर्मीहरू पनि यति बेला परिचालित गरिएको छ। सर नमस्ते, हजुरको शुभ नाम पनि भनिदिनु न अलिकति।
नमस्कार, म शम्भु प्रसाद उप्रेती।
ओके, अहिले यहाँले भर्खरै महानगरपालिकाको प्रहरी जो खटिनु भएको थियो उहाँलाई पार्किङ अब सधैँको लागि हटाएको भनेर एउटा केही जान्ने कोसिस पनि गर्नुभयो र साँच्चीकै राम्रो भएको छ पनि भन्नुभयो। अहिलेको अवस्था यहाँलाई कस्तो लाग्छ यहाँको चाहिँ खासमा?
एकदम धन्यवाद महानगरपालिकाको नयाँ मेयर साहेब बालेन शाहज्यूलाई म धन्यवाद दिन चाहन्छु। अब म काठमाडौँमा 34 सालदेखि बसिरहेको छु अनि म हेरिरहेको छु असन, इन्द्रचोक, दरबार मार्ग, न्यु रोड सबै। अहिले नयाँ मेयर साहेब आएपछि जुन उत्साहका साथ गर्नुपर्ने चिज उहाँले गरिरहनु भएको छ, त्यो देख्दा म छक्क परेँ। र यस्तो गर्न चाह्यो भने कसैले रोक्दो रहेछ, गर्न सकिँदो रहेछ भन्ने कुरो यो एकदम ठुलो दृष्टान्त हो यो। र म र अफिस यही दरबारमार्ग छेउछाउमै छ र म सधैँ यहाँ निस्किन्छु कामले गर्दाखेरि। आज निस्किँदाखेरि यति क्लियर देखेँ, म छक्क परेँ दरबारमार्ग हो कि होइन भनेर। अनि सेक्युरिटीको उहाँ साथीहरूलाई मैले सोधेँ के हो, सधैँको लागि हटाइयो रे। फोहोर राखेर पर्दामा हात पुछेर, सोफामा हात पुछेर राम्रो हुँदैन। टोइलेटमै जानुपर्छ, बाथरुममै पुछ्नुपर्छ टावेलले, पर्दा पुछ्नलाई होइन। यो पनि सहरको शोभा भनेको कुरो पहिलो प्राथमिकता हो।
सफाइ भनेको जुन देशको सहरको पनि पहिलो प्राथमिकता हो। त्यसले गर्दा यो देखेपछि म धेरै खुसी भएँ। म महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु, बालेन शाहज्यूलाई र उहाँको टोटल टिम जो यहाँहरू खटिरहनु भएको छ रात बिहान, त्यहाँलाई धन्यवाद दिन्छु। र यहाँहरू मिडियाकर्मी जसले यसलाई प्राथमिकता दिएर यस्तो खिचेर प्रचार प्रसार गरिरहनु भएको छ, यहाँहरूलाई
भनेपछि नयाँ कुनै भनौँ न नयाँ चिजको विकास गर्नको लागि युवा मेयर बालेन शाहले राम्रै कदम उठाउनु भएको हो त त्यसो भए?
एकदमै राम्रो कदम उठाउनु भएको छ। हाम्रो साथ छ, उहाँ यसरी नै बढ्नुपर्छ। जो पीडित हुन्छ, पीडित त चोर पनि पीडित हुन्छ पुलिसको कारणले, तर उसको पक्षमा जनता जानु हुँदैन, पुलिसकै पक्षमा जानुपर्छ। किनभने चोरी त राम्रो होइन नि, फोहोर त राम्रो होइन नि, अशोभनीय गतिविधि त राम्रो होइन नि। त्यो उहाँले रोक्नु भएको छ, उहाँलाई सबै जनताको साथ छ। म यही नै भन्न चाहन्छु र यो कन्टिन्यू हुनुपर्छ।
छिटफुट केही चाहिँ अलिकति असन्तुष्टिहरू पनि आउँछन् नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, छिटपुट असन्तुष्टिहरू जुन म्यानेज गरेर मिलाउन सकिन्छ त्यो म्यानेज गर्नु पर्यो। जुन चाहिँ मलाई पेसा चलाउनलाई नियम मिच्नुपर्छ भन्ने छ त्यो चाहिँ एक्सेप्टेबल होइन। मलाई मेरो पेसा चलाउनु छ भने देशको कानुन ऐन मिचेर चलाउन पाउनुपर्छ, अनि मात्रै मेरो पेसा चल्छ भन्ने गलत कुरा हो, त्यसलाई रोक्नै पर्छ।
ओके, भनेपछि यो जुन अहिले यो पार्किङ हटाइएको छ दीर्घकालीन होला भन्ने यहाँलाई लाग्छ, विश्वास छ?
एकदमै राम्रो, एकदमै राम्रो। यसको लागि पार्किङको छुट्टै व्यवस्था गर्नुपर्छ। अमेरिकामा सडकमा पार्किङ छ, तर सडकै त्यसरी डिजाइन गरेको छ उनीहरूले, पे एन्ड पार्क एनिवेयर भनेको छ त्यहाँ। तर यो देश त त्यस्तो सडक ठुलो भएको, अमेरिकाको जस्तो चाहिँ सम्पन्नता भएको देश होइन। यहाँ त हाम्रो सडक चाहिँ सडककै लागि हुनु पर्यो, पार्किङ पार्किङको लागि हुनु पर्यो। हरेक पसलको पार्किङको व्यवस्था गरेको छ नक्सा पास गर्दा, त्यो पनि त पालना गर्नु पर्यो। र त्यसले गर्दा यो जे भइरहेको छ यो ठिक छ। तपाईँहरूलाई पनि विशेष धन्यवाद प्राथमिकता दिनुभएको छ।
सडकको पार्किङमा, सडकमा राखेको पार्किङले गर्दा सहरलाई नि कुरूप बनाएको रहेछ त्यसो भए।
कुरूप बनायो, पैदल यात्रीलाई अप्ठ्यारो पार्यो, अरू गाडीहरूलाई हिँड्न पनि अप्ठ्यारो पार्यो। त्यसले गर्दा यो त हटाउनै पर्छ, यो त हटाउनै पर्छ। किन नियमै यहाँ राख्ने होइन रहेछ नि त। बालेन शाहज्यूले अहिले नगरपालिकाले नियम मिचेर हटा त होइन होला नि, नियम बमोजिम हटा हो। यो आजभन्दा 70 वर्ष पहिले हटाउनु पर्थ्यो, कसैले हटाएन, आज उहाँले हटाउनु भयो। असन इन्द्र चोक हेर्नुहोस्, म त्यही असन इन्द्र चोक हिँड्न जान लाग्यो फेरि 3 पटक हिँडिसकेँ। पसल हटाएपछि पसलेलाई पनि राम्रो भयो, उनीहरू नै भन्छन्। किनभने हाम्रो चाहिँ ग्राहकहरू अब पसलमै किन्न आउनुहुन्छ, बाटोमा अर्काले छेकेकोमा किन्न आउनुहुन्न भनेपछि यो राम्रो छ।
ल के भन्नुहुन्छ उहाँलाई, मेयर साहबलाई?
मेयर साहबलाई विशेष धन्यवाद छ, उहाँले जुन प्रतिबद्धताका साथ चुनावमा चाहिँ एजेन्डा लिएर उठ्नुभयो र जनताले विश्वास गरेर उहाँलाई भोट दियो, यो उहाँले गरी पनि रहनु भएको छ। भविष्यमा पनि कुनै डर त्रास कसैले देखाउँदैन, उहाँ पछि हट्नु भएन। अनि यही मनोबलका साथ उहाँ अगाडि बढ्नु पर्यो र जनता उहाँको साथमा हुन्छ चाहिँ।
हस्, thank you, यहाँलाई धन्यवाद। पक्कै पनि दर्शकवृन्द
हस्, तपाईँलाई धन्यवाद है।
यहाँले देख्न सक्नुहुन्छ भर्खरै एकजना जो सर्वसाधारण हुनुहुन्थ्यो सडकमा हिँड्दै हुनुहुन्थ्यो र उहाँले चाहिँ यो जुन देख्दा अचम्म भए, यो हिजोको दरबारमार्ग र आजको दरबारमार्ग अलिकति फरक महसुस गरेँ भन्ने किसिमको उहाँको प्रतिक्रिया चाहिँ हामीले उहाँबाट लियौँ। दर्शकवृन्द, हुन साँच्चीकै महानगरपालिकाका प्रमुख युवा मेयर जसमाथि चाहिँ धेरै जनताले अपेक्षा गरेका छन्, युवा मेयर आएसँगै चाहिँ काठमाडौँको मुहार फेरिने अथवा नयाँ खालका त्यस्ता कामहरूको थालनी हुन्छ भनेर धेरैले आशा अपेक्षा लिइरहेको यो समयमा भने दरबारमार्गको यो पार्किङलाई यहाँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ वर्षौँदेखि यो ठाउँमा निकै धेरै सवारी साधनहरूको चाप लाग्ने गर्थ्यो, पार्किङ हुने गर्थ्यो। तर आज केही दिनदेखि यता चाहिँ महानगरीय प्रहरी प्रमुख लगायतका टिम, समग्र महानगरका टिमले नै यति बेला यो विभिन्न ठाउँ दरबारमार्ग लगायतका विभिन्न ठाउँमा रहेका सडकको त्यस्ता पार्किङहरू, अव्यवस्थित पार्किङहरूलाई व्यवस्थित गर्ने काम गरिरहनु भएको छ। हामी यहाँका केही स्थानीयवासी सर्वसाधारणहरूसँग केही भनाइ प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी।
नमस्ते हजुर, नमस्ते।
यहाँको शुभ नाम चाहिँ?
मेरो नाम बलराम पराजुली।
हुन्छ, हामी
हजुर,
हाल अहिले भक्तपुर गट्ठाघर व्यवसाय छ।
व्यवसाय गर्नुहुन्छ तपाईँ? हजुर, जुन यो दरबार मार्ग क्षेत्रमा पार्किङ काठमाडौँ महानगरपालिकाले हटाएको छ, पहिले यहाँ सडकभरि पार्किङ हुन्थ्यो होइन, अहिले हटाएको छ, कस्तो लाग्छ, के भन्नुहुन्छ?
हजुर हजुर, ठिक छ। अब हामी जति पनि काठमाडौँ अब भक्तपुरदेखिको काठमाडौँ आइन्थ्यो गाडी लिएर, त्यसमा तपाईँको यति भिडभाड हुन्थ्यो, यति भिडभाड हुन्थ्यो, साँधी सीमा नै हुँदैन थियो। अब पैदल यात्री त्यत्तिकै भिडभाड, तपाईँको गाडीहरू त्यत्तिकै भिडभाड। यो हटाएको त एकदमै राम्रो छ। हाम्रो बालेन शाहलाई चाहिँ एकदम सल्युट।
उहाँको अरू काम कस्तो लाग्छ तपाईँलाई?
उहाँको अरू काम पनि एकदम राम्रो छ, मलाई चाहिँ साह्रै नै मन परेको छ। अब जति पनि अब तपाईँको भिडभाड हुन्थे बाटोघाटोमा हिँड्दाखेरि त्यो सबै हटाइया छ। जति पनि तपाईँको पेटी किनारामा व्यवसाय गरेर बसेका थिए उहाँहरूलाई पनि हटाइया छ, त्यो पनि धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
तपाईँ आफै पनि एउटा व्यवसायी हुनुहुँदो रहेछ होइन? यहाँका व्यवसायीहरूले त खोइ हामीलाई यहाँ पार्किङ गर्न छोडिसकेपछि त ग्राहकै आउन छोडे भन्ने असन्तुष्टिहरू उहाँहरूले बोलिरहनु भएको छ।
त्यस्तो होइन नि त, पार्किङ तपाईँको व्यवसाय जसले गर्छ त्यसको पार्किङ पनि हुनुपर्छ। उहाँहरूको पार्किङ आफ्नो पर्सनल पार्किङ भयो भनेदेखि धेरै राम्रो हुन्छ। उहाँहरूको व्यवसायमा केही ह्याम्पर परे जस्तो लाग्दैन मलाई। पार्किङ जहाँ गरे पनि व्यवसायको लागि त तपाईँको किनमेल गर्नलाई त यहाँ बजारमा जसरी पनि आइहालिन्छ नि।
अहिले देख्दाखेरि जुन किसिमको सौन्दर्यता त छँदैछ, सँगसँगै सवारी आवतजावतमा पनि सहज भएको छ। अर्को नारायणहिटी दरबारभन्दा ठ्याक्कै अगाडिको क्षेत्र पनि हो, जसरी अस्तव्यस्त पार्किङ हुन्थ्यो, पे पार्किङको व्यवस्था थियो, एकदम अटाइ नअटाइ पनि हुन्थ्यो।
हजुर,
यो त वास्तवमै सुन्दर देखियो नि होइन?
एकदमै एकदमै म आफै झुक्किएँ। अब 2-3 दिन अगाडि आएको थिएँ, तपाईँको यहाँ पार्किङ हुन्थ्यो। अहिले नारायणी राजदरबार तपाईँको पर चोकबाट हेर्दाखेरि छर्लङ्ग देखिन्छ, तर यहाँ एकदमै अस्तव्यस्त हुन्थ्यो। अहिले छर्लङ्ग देखाएको छ। म नारायणी राजदरबार हो कि होइन भन्ने नै म आफै कन्फ्युज भएँ। एकदम राम्रो छ,
भनेपछि अहिले जुन रूपले काम भइरहेको छ यहाँलाई पनि पूर्ण रूपले सन्तुष्टि मिलेको छ होइन त?
एकदम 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 राम्रो भएको छ।
अब छिटपुट कुराहरू कहिलेकाहीँ अब अलि विवादित कुराहरू पनि आउँछ, महानगरपालिकाका मेयर साहबले अब यो काम गरिरहँदा हामी अलि अन्यायमा पऱ्यौँ भन्ने कुराहरू हुन्छ। खास के लाग्छ यहाँ उहाँले यो यस्ता कामहरू चाहिँ गरिरहँदा कोही अन्यायमा परिरहेको जस्तो महसुस गर्नुभएको छ?
होइन होइन, अन्यायमा होइन। जस्तै जो पनि तपाईँको व्यवसाय गर्न चाहन्छ भने उसले तपाईँको पार्किङको व्यवस्था उसले आफूले गर्नुपर्ने हुन्छ। बाटोमा तपाईँको सडक पेटीमा चाहिँ तपाईँको पार्किङ गरेर यसरी व्यवसाय गर्न पाइँदैन। बालेन शाहले गरेको काम एकदम राम्रो छ।
जस्तै अहिले त्यो टुडी खोलको विषयलाई लिएर उहाँले चाहिँ जुन पार्किङ बनाउने त्यहाँ होइन, अन्डरग्राउन्ड पार्किङ बनाउनुपर्छ भन्ने किसिमले जानुभएको छ र त्यहाँ चाहिँ अहिले विरोधहरू पनि आइरहेको छ, त्यो खुला ठाउँलाई मिच्न पाइँदैन भन्ने खालको कुराहरू पनि छ। त्यो सन्दर्भमा यहाँको भनाइ के हो?
होइन, व्यवसायको हिसाबले तपाईँको ठिक छ, व्यवसाय गर्न पाइन्छ, तर अन्डरग्राउन्ड पार्किङ गर्न पनि त्यहाँ एकदम राम्रो छ। अब खुल्ला ठाउँ पहिलादेखिको त्यत्तिकै खेर गइरहेको जग्गा होइन त, त्यसलाई गर्दाखेरि पनि राम्रो हुन्छ। तपाईँको जस्तै असल इन्द्र चोक छिर्नलाई पनि त्यहाँ पार्किङ गरेर भित्र छिर्नलाई, न्यु रोडभित्र छिर्नलाई, विशाल बजार जानलाई, विशाल बजारमा त आफ्नो आफ्नै अन्डरग्राउन्ड पार्किङ छ होइन, तर त्यसलाई गर्दा राम्रो हुन्छ। मेरो चाहिँ सोचमा राम्रो लाग्छ जस्तो लाग्छ।
सुरुमा बालेन शाहलाई पत्याउनेको अलिकति कमी थियो भनौँ न, नेताहरूले उहाँलाई खासै पत्याइरहेको अवस्था थिएन। हुन त अहिले पनि उहाँलाई त्यति पत्याउने अवस्था त छैन होइन, पत्याइरहेको छैनन्, तर उहाँले गर्न सक्ने खुबी भएको मान्छे रहेछन् भन्ने यहाँलाई लाग्छ?
एकदम एकदम। उहाँ अब 2-3 वटा विषयमा डिग्री गर्नुभएको छ होइन त, एक त आफै इन्जिनियर, उहाँले राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ एकदम।
राम्रो गर्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई पर्सनल्ली?
अब यसै गरी नै गर्दै जानु, तपाईँको साथ सहयोग हामी दिन्छौँ, जनताहरू दिन्छौँ होइन। अब अहिले गरेको काम एकदम राम्रो छ।
सुधार्नुपर्ने केही कुराहरू छन् कि
अब सुधार्न त बिस्तारै अब आफै सुध्रिँदै जानुहुन्छ नि होइन त।
है? हस्, thank you यहाँलाई, धन्यवाद।
हस्।
यो जुन पार्किङ हटाएको तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त? तपाईँ आफै एउटा वास्तवमा यहाँको एउटा जुन सेवाग्राही सँगसँगै एउटा आम नागरिक पनि हो नि तपाईँ। दरबार मार्ग, दरबारको ठ्याक्क अगाडिको जुन सडक एकदम खुल्लम खुल्ला देख्दाखेरि त मन रमाउँछ पनि होला।
ठिक छ, अब पार्किङको लागि त कुनै ठाउँ व्यवस्था पक्कै गर्ला सरकारले, यो हटाएकोमा त ठिकै मान्नुपर्छ।
हजुर हजुर हजुर। र सँगसँगै हामीले पनि के छ त पार्किङको व्यवस्था विकल्प के छ, किन महानगरपालिकाले यस्तो हटायो भनेर बुझिरहँदाखेरि आज मात्रै हामीले हेर्दा यहाँ पर्याप्त पार्किङहरू अन्डरग्राउन्डमा सँगसँगै विभिन्न होटल लगायतका ठाउँहरूमा पे पार्किङहरू पर्याप्त छ कि सर? त्यो जानकारी गराउनु चाहिँ पर्यो होइन?
हजुर
ठाउँ रहेछ, के भन्नुहुन्छ त?
ठिक छ, राम्रो छ, राम्रो
दुःख पाए पनि खुसीको अनुभूति गर्नुभएको छ?
ठिक छ। त्यसको लागि त अब सम्बन्धित ठाउँमा चाहिँ पार्किङको व्यवस्था गराएर चाहिँ गर्नु राम्रो हो।
आम नागरिकलाई के भन्नुहुन्छ त त्यसो भए?
अब
तपाईँ जस्तै पार्किङ खोजिरहेका धेरै व्यक्ति हुन सक्छ।
हजुर, अब पार्किङ यो ठाउँमा भनेर तपाईँको सरकारले निश्चित ठाउँ तोकिदियो भने त्यो ठिक हुन्छ।
हुन्छ सर, हस् धन्यवाद। शुभ नाम चाहिँ सर?
मेरो नानीराम भन्छ।
हस् धन्यवाद।
दर्शकबिन, यति बेला यहाँले देख्न सक्नुहुन्छ यो दरबार मार्गको दृश्य हो, जुन चाहिँ यति बेला महानगर प्रहरीहरूले जुन यो सडकको पेटीमा राख्ने सर्वसाधारणहरूले राख्ने जुन चाहिँ पार्किङ गर्दै आएका ती सवारी साधनहरूलाई यति बेला नो पार्किङ क्षेत्र यो ठाउँलाई घोषणा गरिएको छ। र यो दरबार मार्गको जुन क्षेत्रमा विगत केही दिन चाहिँ यता चाहिँ निकै धेरै सवारी साधनहरूको चाप, निकै धेरै पार्किङहरू यहाँले देख्न सक्नुहुन्थ्यो। र यति बेला भने महानगरपालिकाले यो एउटा सुखद कदमको सुरुवाती गरेको छ पनि भन्न चाहन्छु। महानगरपालिकाले एउटा सफा सुन्दर काठमाडौँ बनाउने व्यवस्था बनाउने भनिरहँदा यस्ता खालका पार्किङहरू जुन सडकको किनारमा राखेका अव्यवस्थित पार्किङहरूलाई चाहिँ हटाउने काम गरिरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले विशेष गरी अहिले सडकको पेटीमा राखिएका त्यस्ता राख्ने सवारी साधनहरू पार्किङ स्थलहरूलाई खाली गर्दै व्यवस्थित ठाउँमा पार्किङ गर्ने गरेको छ, यहाँले देख्न पनि सक्नुहुन्छ। र यो पूर्ण रूपले अहिले यो दरबारमार्ग क्षेत्रको पार्किङ भने हटिसकेको छ र यो स्थानमा देख्न सक्नुहुन्छ पार्किङ निषेधका बोर्डहरू पनि यहाँ निकै धेरै चाहिँ लगाइएको छ र केही प्रहरी कर्मीहरू पनि यति बेला परिचालित गरिएको छ र केही व्यापारीहरूले यसलाई अलिकति भएन अथवा यो पार्किङ व्यवस्थित हामीलाई चाहिँ छैन भन्ने खालका चाहिँ गुनासोहरू पनि आइरहेका छन् भने यद्यपि महानगरपालिकाले विभिन्न ठाउँका चाहिँ त्यस्ता पार्किङ स्थलहरूलाई हटाइरहेको दृश्यहरू यहाँलाई हामीले देखाइरहेका छौँ। र विशेष गरी पछिल्लो समय महानगरपालिकाले गर्दै आएका गतिविधिहरूलाई पनि हामीले यहाँहरूमा निरन्तर प्रस्तुत गर्ने क्रममा दरबारमार्गको क्षेत्रको यो पार्किङ स्थल जुन चाहिँ वर्षौँदेखि यो सडकमा पार्किङ हुँदै आएको थियो र अहिले भने पूर्ण रूपले यो पार्किङ स्थलबाट हटिसकेको छ। र यदि तपाईँले यो ठाउँमा गल्तीले भुलेर पार्किङ गर्नुभयो भने पनि तपाईँको बाइकलाई चाहिँ महानगरपालिकाले उठाउनेछ र त्यस पछाडि तपाईँहरूले जरिवाना स्वरूप तिर्नुपर्ने हुनेछ। त्यसैले तपाईँ यदि दरबारमार्ग क्षेत्रमा आउँदै हुनुहुन्छ अथवा दरबारमार्ग क्षेत्रमा कुनै काम विशेषले पार्किङ गर्नुपर्ने ठाउँ खोज्दै हुनुहुन्छ भने वैकल्पिक रूपमा पार्किङ स्थलहरू पनि यहाँहरूले चाहिँ खोज गर्नुहोला र त्यसको सम्भाव्यताहरू पनि महानगरपालिकाले विभिन्न ठाउँमा सहकार्य र गरिसकेको अवस्था पनि छ। र तपाईँले यो क्षेत्रमा आउँदा सम्बन्धित ठाउँलाई अथवा सम्बन्धित त्यस्ता पार्किङको व्यवस्था गरिएको ठाउँमा आफ्ना सवारी साधनहरूलाई पार्किङ गर्नुहोला, ताकि तपाईँले पनि एउटा आम नागरिकले सभ्यता र सभ्य हुनलाई चाहिँ महानगरपालिकाले जुन एक किसिमको सफा काठमाडौँ बनाउने एउटा चाहिँ अठोट लिएको छ, त्यो अठोट अनुरूप नै तपाईँले पनि साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ। र।